कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
तपाईँ
हरिले के देउता के काम गर्यो त्यही देउता भने अहिले धुर्मुस सुन्तलीलाई देउता भनेका छन्, रबि लामिछानेलाई देउता भनेका छन् त हिन्दूवादीहरूले। पछि तपाईँका पुस्ताले तिनै देउता हुन् भनेर पुज्छन्। तपाईँको एउटा संस्कार त्यही नै हो। तर सत्य परमेश्वर बाइबलको परमेश्वर हुनुहुन्छ, हामी प्रमाण सहित प्रुभ गरिदिन्छौँ।
पछिल्लो समय सामाजिक सञ्जालहरूमा कुनै न कुनै विषयवस्तु भाइरल हुने ट्रेन्ड नै चलेको छ। यसै क्रममा यति बेला यस्तै एउटा भिडियो भाइरल बनेको छ, जहाँ एउटी इसाई धर्म अनुयायी महिला र हिन्दू धर्म अनुयायी पुरुषबीच फेसबुक मेसेन्जर कलमा भनाभन भएको कुरा यति बेला सबैको फेसबुक वालमा सेयर गरेको देख्न सकिन्छ।
हिन्दूवादीहरू को हुन्?
विष्णु भन् जोसुकै भने तपाईँको जिजस क्राइस्ट त्यो डाका, त्यो चोर डाका पनि के धर्मको पतन तपाईँहरू जस्तो अधर्मीले गरेर यस्तो भएको धर्मको पतन नेपालमा बुझ्नुभयो?
ए तपाईँ हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, तपाईँहरूको अब पतित तपाईँहरू जस्तो म त एकपल्ट तपाईँहरूलाई बाइबलको वचन हामीले सुनाउने कर्तव्यहरू सुनाइएको। तपाईँहरू अब पृथ्वी नष्ट हुँदैछ, तपाईँहरू नरकको भागीदार, तपाईँहरू पतित।
हजुर, पतित हुने हामी।
तपाईँको कृष्णले बचाओस्, तपाईँको हरिले बचाओस्, हामीलाई कुनै मतलब छैन।
हजुर हजुर हजुरहरूको चाहिँ कसले बचाइन्छ?
हाम्रो कर्तव्य एकपल्ट बाइबलको सम्बन्धी सुसमाचार पनि गरियो।
सुन, तपाईँ यो धर्ममा लाग्नुभयो कति भयो?
तपाईँहरू चाहे जेसुकै गर्नुहोस्, हामीलाई कुनै मतलब छैन। तपाईँको विपत्ति आउँदाखेरि तपाईँका कृष्णले बचाओस्, तपाईँको प्रभुले बचाओस्, हामीलाई के मतलब, हामीलाई के मतलब?
तपाईँ यो धर्ममा लागेको कति भयो? महाराज हजुर यो धर्ममा लाग्नुभयो कति भयो? मलाई त्यति त्यसको जवाफ दिनुहोस् त।
जुन भिडियोमा इसाई धर्म अनुयायी भन्छिन्, हिन्दूवादीहरूले धुर्मुस सुन्तली र रबि लामिछानेलाई देउता मानेका छन्। भोलिका हिन्दूका पुस्ताले यिनैलाई देवता मानेर पुज्छन्। यो नै हिन्दूवादीहरूको संस्कार हो भनेर भनेकी छिन्। आउनुहोस् हेरौँ उहाँले भनेको कुरा जस्ताको त्यस्तै।
मलाई परमेश्वरले जहिले चुनी बक्सिनु भयो तहिले लाएँ। परमेश्वरको ज्ञान छ मसँग, तपाईँलाई के मतलब?
भन्नु न भन्दैछु त, जसको तपाईँको यो
मसँग छ परमेश्वरको ज्ञान। यदि आउनुहोस्, बाइबल लिएर आउने, सामान्य बाइबल लिएर तपाईँसँग खडा हुन्छु, फोनबाट बात गरेर हुँदैन, प्रमाणसहित बताइदिन्छु। परमेश्वर नै सत्य परमेश्वर हुनुहुन्छ।
प्रमाण भन्, प्रमाण
हरि भनेको कृष्णको यहाँ प्रमाण देखाउनुहोस्। तपाईँले के भन्नुभयो, हरि कि राम कि कृष्ण?
के
यहाँ प्रमाण लिएर आउनुहोस्। तपाईँ पनि मौखिक भनेर मान्छेलाई झुट्टाबाजी गराएर मान्छेलाई नरकमा लाने काम नगर्नुहोस् तपाईँहरू जस्ता टुना टोटो लिएर खाने व्यक्तिहरूले।
के जुन धर्मको साइन्सले पृथ्वीको आयु 6000 वर्ष, 5000 वर्ष, 6000 वर्ष अगाडि भन, तपाईँ 2000 वर्ष अगाडिको शास्त्रकोबाट कुरा गर्नुहुन्छ प्रभु।
होइन, तपाईँहरू भनिसके तपाईँले ए पृथ्वी नष्ट होइन,
पृथ्वी नष्ट हुन्छ भनेर तपाईँहरू यसरी मान्छेलाई अत्याएर त्रास देखाएर मान्छेलाई धर्म परिवर्तन गराउने तपाईँहरूको धर्म उचित हो?
होइन, होइन,
जो सनातनको अर्थ के हो भन्नु न पहिले, यति भन्नु न।
तपाईँले भन्नु, तपाईँका जिताबाजीले नाङ्गै खान्थे, नाङ्गै पाएको, नाङ्गै काँचै खान्थे ढुङ्गेका पालामा।
हजुर, अनि त्यो तपाईँको यस
यसबाट विकसित आयो। ढुङ्गेका पालाका मान्छेलाई के थाहा थियो? एउटा रामले एउटा दही चोरेर खा देउता त्यही भने।
तपाईँ
हरिले के एउटा के काम गर्यो त्यही देउता भने। अहिले धुर्मुस सुन्तलीलाई देउता भनेका छन्, रबि लामिछानेलाई देउता भनेका छन् त हिन्दूवादीहरूले। पछि तपाईँका पुस्ताले तिनै देउता हुन् भनेर पुज्छन्। तपाईँको एउटा संस्कार त्यही नै हो। तर सत्य परमेश्वर बाइबलको परमेश्वर हुनुहुन्छ, हामी प्रमाण सहित प्रुभ गरिदिन्छौँ। आउनुहोस्, तपाईँका ज्योतिष शास्त्र लिएर आउनुहोस्, तपाईँका कतिजना मान्छे लिएर आउनु, हामी तपाईँका सभामा बोलिन्छ, तपाईँसँग फेस टु फेस बाइबलबाट हाम्रो कम्पिटिसन गरिन्छ।
हजुर,
हामीले बाइबलको परमेश्वर नै सत्य हुनुहुन्छ भनेर सारा संसारलाई प्रमाणसहित देखाउन सकिन्छ भने हामीले आत्महत्या गरिदिन्छ।
अनि भन्दैछु त तपाईँको व्यवस्थाको 23:2 भनेको छ, कुमारी गर्भबाट जन्मिने हरामीको 7 पुस्तासम्म नर्कमा खस्ने छ भनेर तपाईँको बाइबलमा लेखेको छैन र?
तपाईँले एउटा दुईटा पढेर तपाईँले हुँदैन, तपाईँले सुरुदेखि अन्त्यसम्म पढ्नुपर्ने हुन्छ।
व्यवस्थामा के लेखेको छ पढ्नु।
तपाईँले सुरुदेखिबाट अन्त्यसम्म पढ्नुपर्ने हुन्छ के? तपाईँले एउटा एउटा कुरामा त्यो किताबको तपाईँको एउटा कुनै एउटा विषय हुन्छ, त्यो विषयमा चाहिँ तपाईँले एक श्लोक पढेर त्यहाँ बुझिँदैन।
अनि सुन्नु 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 प्रभु, सुन्नुहोस् है
सुरुदेखि अन्त्यसम्म पृथ्वी कहिले नष्ट हुन्छ त्यहाँ पत्रुसमा हेर्नुहोस्, पृथ्वी कहिले नष्ट हुन्छ, केद्वारा नष्ट हुन्छ भन्ने कुरा पत्रुसमा हेर्नुहोस्।
ईश्वरीजी, ईश्वरीजी, ईश्वरीजी सुन्नुहोस् है महाराज। ल बस हजुरलाई एउटा प्रश्न सोध्छु अनि त्यस पछाडि म हजुरले भनेको कुरा सुन्छु। एउटा प्रश्न सोध्छु, त्यति मलाई नम्र तरिकाले जवाब दिनु। मलाई यो ईश्वर यो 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 भनेर मात्रै नभन्नु है, म तपाईँलाई एउटा प्रश्न सोध्छु ल, सुन्नु न।
तपाईँले पनि हाम्रो परमेश्वरलाई चाहिँ नि त्यो पढेको माध्यमबाट चाहिँ नि तपाईँको चाहिँ नि यहाँ प्रमाणसहित लिएर आउनुहोस्। अनि अहिलेसम्म मुख छाड छैन, तपाईँले हाम्रो परमेश्वरको मुख छाड्नुभयो, अनि तपाईँको शान्ति नपरोस्, तपाईँ अग्निकुण्डमा बस्न परोस्।
मैले के भने, एकछिन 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 मुख एकछिन एकछिन म एकछिन मुख छाडे के भने प्रभु, मैले भन्नु त ल, मलाई अहिले यहाँ भन्नु त, मैले के मुख छाडे?
तपाईँले चाहिँ के भन्नुभयो? तपाईँको येशू ख्रीष्ट परमेश्वर चोर भन्नुभयो, डाका भन्नुभयो।
ओ हो, तपाईँले कसरी भन्नुभयो त?
तपाईँलाई आजदेखि श्राप दिन्छु, तपाईँको शान्ति नपरोस्, तपाईँ कहिले म परमेश्वरको मुख देख्न नपरोस्, तपाईँलाई अग्निकुण्डको बास होस्।
त्यसो भए तपाईँले
ल र परमेश्वरले गर्नुभयो तपाईँ।
अग्नि ल जिजस, यो जिजस क्राइस्टले त्यसो गर्छ भने अग्निकुण्ड के छोड्दिन, सबै कुण्डमा जाउँला कि? एउटा कुरा मलाई एउटा कुराको जवाफ दिनुहोस्। तपाईँले बाइबल पढेर मात्रै तपाईँलाई यो जिजस ईश्वर हो भन्ने लाग्यो भने आजभन्दा 5 वर्ष अगाडि पढ्नुभयो, 10 वर्ष अगाडि पढ्नुभयो, 30 वर्ष हुनुहुन्छ भने 10 वर्ष अगाडि कति भयो तपाईँ बाइबल पढेको भन्नु मलाई। यसको
ल म तपाईँलाई यस्तो कुरा भन्छु,
सो होइन, पहिले मेरो जवाफ दिनु, पहिले मेरो जवाफ दिनु न, अनि तपाईँलाई म भन्छु।
चाहिँ नि हाम्रो तपाईँको कुरा म सुन्नु, एउटा कुरा सुन्नुहोस्, मेरो तपाईँको प्रश्न मैले बुझिसकेँ। तपाईँ हाम्रो बाबुजीहरू पुजारी हुनुहुन्थ्यो, मैले बचपनदेखि चाहिँ नि यी के के हुन् सबै पढेर म धर्मप्रति ठुलो आस्था दिन्थ्यो।
कुन शास्त्र पढ्नुभयो तपाईँले? कुन शास्त्र पढ्नुभयो त्यसो भए मलाई भन्नु।
सुन्नुहोस्, त्यस्ता शास्त्र फास्त्रका कुरै छोडिदिनु, म भन्छु। अनि ती श्लोकहरू सबै कण्ठ थियो मलाई, सब कुरा कण्ठ थियो। त्यो बाबुजीले मुखाआकार भनेका कुराहरू सबै कण्ठ थियो। अहिले चाहिँ बिर्सेँ।
बिर्से होइन, कुन शास्त्र पढ्नु भएको थियो त्यो भन्नु न। कण्ठ कसरी त्यो 20 वर्षसम्म त्यही शास्त्र पढ्नु भने कण्ठ हुँदैन।
मैले त्यो कुरा छोडिदिनुहोस्, छोड्नुहोस्। त्यसपछि मैले चाहिँ नि पढ्दै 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 गएर 10 वर्षको उमेरमा चाहिँ नि एउटा हरि भन्ने दाइले चाहिँ नि त्यो एउटा चाहिँ नि ठाउँमा चाहिँ नि एउटा मन्दिर बनाए। त्यति बेला 10-12 लाख रुपियाँ खर्च गरेर त्यहाँको पुजारी चाहिँ बाबुजी हुनुहुन्थ्यो, हाम्रो बाबुजी हुनुहुन्थ्यो, एकदम बुझ्ने, सानैदेखि चाहिँ नि एकदम बुझ्ने। अनि त्यो पूजा अब सबै सकिएपछि त अब देवी ल्याउने भनेर चाहिँ नि अनि बाजा बजार माथिबाट ल्याएँ। म चाहिँ भर्खर 10-11 वर्षकी थिएँ त्यति बेला। म चाहिँ त्यो भगवान् को हुनुहुन्छ त भन्ने कुरामा चाहिँ एउटा बुझ्ने एकदम त्यो कुनै कुरा चित्त नबुझ्ने, तर बुझ्नको लागि जहाँ पनि जान्थे। अनि घाँस काट्न गएको थिएँ, घाँस काटेको टोको सोको फालेर त्यहाँबाट त्यो बाजा बजार ठाँ गरेर गए नगरिकन ल देवी कति रहेछन् भनेर यसो घुम्टो निकालेर हेरेको, त्यो मूर्ति बनाएर बोकेर ल्याएका रहेछन्। त्यो केटाकेटी उमेरमा मेरो यस्तो बुद्धि थियो। अनि ए यो मान्छे बनाएको मूर्ति चाहिँ के गर्छ होला त भन्ने कुरा त कतै लुकेको छ कि भनेर यताउता हेरेर रहेछ। ल म जाँदै छोडिदिएँ त्यहाँबाट। अब मैले छोडेँ गरौँ कोटे, सडौँ कोटे, भिर कोटे, शिर कोटे, त्यो जोसुकैले जेसुकै गरोस् मलाई विश्वास छैन। त्यसपछि मैले सत्य परमेश्वर को हुनुहुन्छ त भन्दाखेरि चाहिँ नि पाल्पामा मेरो भाइको हात भाँचिएको थियो, अनि मैले लिएर गएँ। अनि सत्य परमेश्वर येशू ख्रीष्ट परमेश्वर नै सत्य हुनुहुन्छ र सत्य बाटो बढाउनुहुन्छ। त्यसरी मैले मनमा चाहिँ येशू ख्रीष्ट परमेश्वर नै सत्य हुनुहुन्छ भनेर मनमा जपेर हिँड्न थालेँ। त्यसपछि कसरी त्यहाँ पालन गर्ने भन्दाखेरि चाहिँ काठमाडौँमा छ अरे ठुलो चर्च भन्ने सुने। त्यसपछि म त्यो 16-17 वर्षको कलिलो उमेरमा घाँस बाँस कपासमा प्लास्टिकमा लुगा बोकेर परमेश्वरलाई खोज्दै आएँ। त्यसपछि
कहाँ भेट्नुभयो परमेश्वरलाई? सुन्नु न, यो तपाईँहरूको बेली बिथान, यो मलाई सुन्नु छैन कि? मलाई एउटा जवाफ दिनु न। तपाईँले अहिले तपाईँ 30 वर्ष पुग्नुभयो भने, 30 वर्ष पुग्नु भएको छ भने तपाईँले 10 वर्षको उमेरमा छोडेर हिँड्नुभयो, 10 वर्षसम्म कुन शास्त्र पढ्नुभयो त्यो मलाई भन्नु न।
सबै जलाइयो, सबैले सबै जलाइदिएको मैले त आगो तापिसकेँ। अब त्यो सबै हिन्दूवादीहरूका ती पुस्तकहरू थिए, ती सबै म जलाइदिएँ। त्यसपछि चाहिँ म सर्वशक्तिमान परमेश्वरको आज्ञा पालन गर्छु।
भनेपछि तपाईँ सुन्नु न, सुन्नु सुन्नु हजुर, नेपाल फर्केर नजानु नि त एउटा कुरा किन भन्दाखेरि नेपाल हिन्दूहरू बस्ने हिन्दू धर्म भएको, पहिले हिन्दू यो सनातन हिन्दू भएको देश होइन, हिन्दू राष्ट्र थियो नि। किन फर्केर जानुहुन्छ नेपाल? विदेशमा किन बस्नुहुन्न? फर्केर नेपाल नजानु हजुरको लागि औचित्य राम्रो होला, हो कि होइन भन्नुहोस् त? हो नि, नेपाल किन फर्केर जानुहुन्छ त? त्यो त हिन्दूहरू बस्ने देश हो नि त।
होइन, सनातनको कुरो छैन। अहिले 21औं शताब्दीमा जे सत्य छ त्यही गरिन्छ।
के छ सत्य?
तर बस्न चाहिने हामी पृथ्वीका प्रवासी हौँ। चाहे जहाँसुकै कुरा हाम्रो घर छोड्ने राज्य हो, अब हामी चाहे हाम्रो घर छोड्ने राज्य तपाईँ चिन्ता नलाग्नु, तपाईँको सनातनमा
पृथ्वी किन होइन, पृथ्वी तपाईँको जिजसले भने रहेछ त अनि महाराज, हजुरको जिजसले भने रहेछ त अधर्मीहरूसँग नबस्नु भनेर। सबै अधर्मी छन् त नेपालमा त, हिन्दू सबै अधर्मी हुन् त, किन जानुहुन्छ? म अधर्मी भएन, म हिन्दू, म तपाईँको धर्म मान्दिनँ, म कहाँ कुन नर्कमा जान्छु अरे, आगो कुण्ड कि कहाँ पठाइदिने अरे, तपाईँले मलाई श्राप दिने अरे? श्राप दिनु।
के भन्नुभयो?
तपाईँसँग त्यति शक्ति छ भने, तपाईँसँग त्यति शक्ति छ भने तपाईँको जिजसलाई म मरे यति पनि मान्दिनँ, मलाई अहिले कहिले पठाउनु त लु, कुन उसमा पठाउनुहुन्छ, सक्नुहुन्छ पठाउन? लु सक्नु। तपाईँ त्यति बुद्धिजीवी, त्यति ज्ञानी, तपाईँको जिजसले त्यति शक्ति दिएको छ भने म जिजसलाई रत्तिभर पनि मान्दिनँ। तपाईँको मैले भनेको प्रश्नको जवाफ दिन सक्नुहुन्न। तपाईँको बाइबलमा लेखेको छ कुमारीको गर्भबाट जन्मिने पापी हो भनेर, जिजस त्यही कुमारीको गर्भबाट जन्मेको हो, त्यसको जवाब दिन सक्नुहुन्न। तपाईँ जवाब दिन नसक्ने प्रभु। अनि हाम्रो धर्ममा तपाईँ ऊ भन्नुहुन्छ, तपाईँको जिजसलाई पनि त नाङ्गे झार पारेर क्रुसमा अड्काएको थिएनन् र? अनि हामीहरूको चाहिँ के, हामीहरूको धर्मको चाहिँ बाबाजीहरूको यस्तो उस्तो भन्दै हुनुहुन्छ, हामीले बाबाजीहरूलाई ढोक्दै जा भनेरको छ र?
परमेश्वरले गर्नुपर्ने अगमबाडी भएर त्यसो भएको हो। परमेश्वरको अगमबाडी हामी मर्नुपर्ने पापीको लागि आफू क्रुसमा बलिदान हुनुभएको परमेश्वरको नियम। जस्तो संसारका मानिसहरू
त्यही भयो, त्यही भएर अर्चना पनेरू जस्ता तपाईँहरूको धर्ममा लाग्छन्। हिन्दू धर्मले किन त्यस्तो गर्न दिँदैन? त्यही भएर अर्चना पनेरू जस्ता ती गति छाडा मान्छेहरू जो छ नि, जसले चाहिँ धर्म बुझ्दैन, जो आफू के हो कर्म, तपाईँ जन्मेको तपाईँको कर्म के हो नबुझ्ने मान्छे यसरी यो उदाहरण यसरी अर्चना पनेरू जस्ता मान्छेलाई दिनुपर्छ, बुझ्नुभयो?
यो क्रिस्चियन भनेर हाम्रो ओल्ड मिसन सेक्युरिटी चर्च अफ गडमा त्यस्ता झारपातीहरू आउन सक्दैनन्। अब तपाईँले बुझ्नु भएकै छैन त्यस सम्बन्धी।
हजुर महाराज हेर्नुहोस्, तपाईँ सुन्नु न, तपाईँको
तपाईँहरूले त हाम्रो ओरिजिनल परमेश्वरलाई कहाँ चिन्नु भएको छ तपाईँहरूले? तपाईँका मान्छेहरू ती सबै अर्चना पनेरू, ती धोतीबाजेहरू, ती हत्यारा भएकाहरू सबै तपाईँका, तपाईँसँगै राख्नुहोस्।
सबै हाम्रा मान्छे। अनि तपाईँका चाहिँ को को हुन्?
हाम्रा त पवित्र परमेश्वरका पवित्र सन्तानहरू, हामी पवित्र छौँ।
तपाईँको बाबुआमा हिन्दू हो कि होइन माता पिता, मलाई जवाफ दिनु। तपाईँ छोरी कुपुत्र हुनुभयो लास्टमा, तपाईँको चेतना भ्रष्ट भएर तपाईँ परधर्ममा जानुभयो। तपाईँको माता पिता सनातन हो, बुझ्नुभयो? तपाईँ हामीहरूको धर्म, हामीहरूको जन्म स्वच्छ भन्नुहुन्छ। तपाईँको जन्मै स्वच्छ छैन भनेपछि तपाईँ पापीको कोखबाट जन्मिनु भयो कि भएन? तपाईँको लागि भन्नुहोस् त, तपाईँको माता पिता हिन्दू हो, तपाईँ पापीको कोखबाट जन्मिनु भयो नि।
होइन, पृथ्वी तत्त्वमा छ, पृथ्वी एउटा छ, पृथ्वी एउटा छ, सृष्टि गर्ने परमेश्वर पनि एउटै हुनुहुन्छ भनेपछि तपाईँ सृष्टि गर्ने परमेश्वरको आज्ञा पालन गरेका छौँ भनेपछि हामीलाई के को चिन्ता? हामीलाई कुनै कुराको चिन्तै छैन।
हो त्यही त भन्दैछु त, त्यो जिजस पनि जब कि कुमारी अर्काको कोखबाट जन्मेको, तपाईँहरूको त्यो बाउ भने त्यो आमा छोरीहरूसँग सुत्नेको तपाईँहरूको त्यो धर्ममा छ नि, छोरीहरूसँग सुत्ने।
होइन, परमेश्वर भयो, हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले
यहोवा आफ्नो छोरीहरूसँग सुतेको कि होइन?
हाम्रा परमेश्वर
यहोवा भन्ने छोरीहरूसँग सुतेको कि होइन? सँगै शयन गरेको किन
होइन, तपाईँले चाहिँ एउटा दुईटा पुस्तकहरू पढेर त्यहाँकै
हो? तपाईँहरू यस्तो हुनुहुन्छ, सुन्नुहोस् हो, किन भने किन यस्तो कुरा गर्दैछु थाहा छ?
लेखिएको छ पुरानो करारमा के
मलाई कसैको धर्मको बेइज्जत गर्नु छैन। के छ भन्दाखेरि तपाईँहरूले हामीहरूको धर्मको यसरी तपाईँ जस्ता
तपाईँका चाहिँ धोतीबाजेहरूले चाहिँ बलात्कार गरेर जेलमा गएका छन्।
तपाईँ
तपाईँ जस्ता व्यभिचारी मान्छेहरूले बलात्कार गरेर जेलमा गएको छ त दुना एउटा कारखाना पुगेको छैन अझै हिन्दूवादी साले।
के साले पनि अब राम्रो राम्रो बोल्न हुँदैन, जिजसले यही सिकाएको रहेछ नि त होइन, साले भन्नु मन पर्यो।
हाम्रा परमेश्वरको इन्सल्ट गर्नु ठिक लाग्दैन क्या मलाई। अरूतिर भन्नुहोस् न, हाम्रा परमेश्वरको एक शब्द पनि इन्सल्ट नगर्नुहोस् के। तपाईँले इन्सल्ट गर्नुहोस् त त्यहाँ तपाईँको ठाउँमा छ, तर हाम्रा त सर्वशक्तिमान एलोहिम परमेश्वर हुनुहुन्छ। त्यसैले मेरो सामुन्ने चाहिँ हाम्रा परमेश्वरको इन्सल्ट नगर।
ईश्वर हो, ए हो भन्दैछु त, एकल ईश्वर कृष्ण भनेर प्रभुजी कति सम्झाउनु, जब कि तपाईँको धर्म,
ए हामी विश्वास गर्छौँ, कहिले विश्वास गर्छौँ भने चाहिँ हामीले चाहिँ प्रचार गरेका हौँ। विश्वास गर्दैन त तेरो ठाउँमा बस, तर मेरा परमेश्वरलाई एक शब्द पनि नराम्रो नबोल के।
तपाईँको परमेश्वरको जवाब भन्दैछु त, तपाईँको कपाल पाल्नु पनि पापी भने चाहिँ जिजसले यत्रो लामो लामो जगल्टा पालेको छैन।
तपाईँले बुझ्नु छैन के, तपाईँले बुझेकै छैन के, तपाईँको बाइबलको अब गाडी बुझेकै छैन। तपाईँ मौखिकले भनेर हाम्रा परमेश्वरलाई मुख छाड्न पाउँछ?
अनि त मैले मुख छाडेको छु।
तपाईँले भन्नुहोस्, बाइबलको आउनुहोस् न स्ट्यान्डमा।
मुख छाड्नु केलाई भन्छन् प्रभु? मुख छाड्नु केलाई भन्छन् प्रभु?
किन मुख छाड्नुहुन्छ त अनि?
के भने मुख
तपाईँका मूर्तिले बचाओस्, तपाईँका रामले बचाओस्, तपाईँका कृष्णले बचाओस्, हामीलाई कुनै बाल मतलबै छैन। तर हाम्रा परमेश्वरको मुख नछाड्नुहोस् तपाईँले फेरि।
म के मुख छाड्नु केलाई भन्छन्? मुख छाड्नु भने के? मैले तपाईँलाई के अपवित्र शब्द बोलेर प्रभु तपाईँलाई म मान्दिनँ भने, जिजसलाई मान्दिनँ भने मैले।
तपाईँले चाहिँ के भन्नुभयो? बुझ्नुहोस् पहिला, हाम्रो शास्त्र बुझ्नुहोस् पहिला र पहिला मुख छाड्नुहोस्। त्यसै चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ यसो गरेको थियो, उसो गरेको थियो, हत्या गरे हाम्रा परमेश्वरलाई। यो पापी दैवता सारा संसारमा विपत्ति र सर्वनाश, मानिसहरू धेरै रोगी भएर मरेका छन्, दिनदिनै भूकम्पबाट पीडित भएका छन्।
हो। ए सुन्नु न ईश्वरीजी, ईश्वरीजी, तपाईँ त्यसो भए दुई वर्ष अगाडि नेपालमा भुइँचालो आयो, त्यत्र मान्छे मरे, त्यो ईश्वरले जिजस क्राइस्टले मार्न लगाएको रहेछ के हो?
हाम्रा परमेश्वरले भन्नुभएको छ त नि, सर्वनाशमाथि ल्याउनेछु भनेर। बाइबलमा अगमबाणी छ, बाइबलमा अगमबाणी छ, बाइबलमा ठाउँ ठाउँमा अनिकाल भूकम्प हुनेछन्, हत्या हिंसा हुनेछ।
हो हो किन?
पढ्नुहोस् न। अनि पुस्तकमा पढ्नु,
हो छ, सबै छ। यस्ता कुविचार तपाईँको ईश्वरमा कसरी आयो? यस्तो कुविचार हजुरको ईश्वरमा कसरी आफ्नो सन्तान मार्न लाउने ईश्वर कस्तो हो ईश्वर?
हाम्रा परमेश्वरको हत्या गरे, हाम्रा परमेश्वरको हत्या गरे, हाम्रा परमेश्वरको बनाएको हाम्रा परमेश्वरले नै नक्सा केलायो।
अनि परमेश्वर पनि मर्छन्, परमेश्वरको मृत्यु हुन्छ।
न तपाईँका रामले केही गर्न सके, न तपाईँका कृष्णले केही गर्न सक्छन्, न तपाईँका मूर्तिले केही गर्न सक्छन्।
अनि होइन, परमेश्वर तपाईँको आफै भन्नुहुन्छ परमेश्वरलाई मारे भनेर, परमेश्वर पनि मर्छन् त। अनि
हत्या गरे केही समयको लागि। हाम्रा परमेश्वर त सदा सर्वदा जीवित भइरहनुहुन्छ।
के हत्या पनि गरे होइन, सुरुमा मारे, हत्या गरे केही समयको लागि, हत्या पनि केही समयको लागि हुन्छ। हत्या भनेको के हो?
तपाईँ जस्तो व्यक्तिले केही कुरै बुझेको छैन। परमेश्वरको इच्छा, परमेश्वरको योजना तपाईँहरूलाई थाहै छैन के। वास्तवमा तपाईँहरू त यस्तो एउटा कुरा एउटा कुरो भेट्यो भने त्यहाँ यसो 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 गरेको थियो, यता मारिहाले कतिपय त
लीला हेर्नुहोस्, लीला भन्नुहोस्। जस्तो तपाईँहरूले हाम्रो धर्मको विरोध गर्नुहुन्छ हो, यसरी हामीले पनि बाइबलबाट अलिअलि केही कुरा निकाल्छौँ। तपाईँ आफ्नो धर्म आफ्नो ठाउँमा राख्नुहोस् न त। तपाईँको माता पिता
रमाउँछौँ। हामी तपाईँ जस्ता
तपाईँको भन्दा त 100 गुणा, तपाईँको भन्दा 100 गुणा आनन्द मैले सुन्नु, म यो धर्ममा लागेको नि आज म यो धर्ममा होइन, मैले कृष्ण भगवानलाई मानेको एक वर्ष पनि भएको छैन त प्रभु। साँच्चै यथार्थमा म आजभन्दा अगाडि म यस्तो जाँड रक्सी खाएर हिँड्ने मान्छे, धेरै बिग्रेको मान्छे, तर मैले जब भागवत गीता पढ्न थालेँ नि तब मैले ईश्वर भन्ने कुरा चिने।
तपाईँ बिग्रेको एकदम कामै नलाग्ने, हाम्रा परमेश्वरको चाहिँ इन्सल्ट गर्यो, तपाईँलाई खोजेर नमस्कार लाग्ने।
हो ईश्वर हो, त्यही हो। के किन थाहा छ?
तपाईँका बस्नुहुन्छ।
किन इन्सल्ट गरेको छ? किनको इन्सल्ट गरेको थाहा छ? भगवत गीतामा भगवानले स्वयं ए यस्ता मान्छे खै हौ किन राखे प्रभु? हेत्तेरिका मन परी बोल्दा हुन्छ। अरे कृष्ण हाम्रो प्रभु। अरे यहाँ ईश्वरी ईश्वरी भन्ने हुनुहुन्छ। मलाई अहिले भर्खरै मात्रै रिक्वेस्ट आएको थियो, मैले रिक्वेस्ट एक्सेप्ट पनि गरेँ है। हजुरहरूले उहाँलाई चाहिँ एक्सेप्ट नगर्नु होला। उहाँलाई अब यो धेरै धेरै क्रिस्चियनिटीले त्यो छोए जस्तो छ है। बोल्दाखेरि पनि गाली गरेर अब धेरै नराम्रो, सुरुमा नराम्रो बोल्नु भएको थियो, अनि त्यही भएर मैले यो भिडियो रेकर्ड गरेको है। अब यहाँनिर मैले धेरै देखेँ, हेर्नुहोस् है, उहाँले हिन्दू धर्मको मान्छेहरू धेरैलाई एड गर्नुभएको रहेछ। हेर्नुहोस् है, 4968 जनालाई एड गर्नुभएको रहेछ। मसँग 16 जना म्युचुअल फ्रेन्ड हुनुहुन्छ। यहाँ अरू नहुनेहरू पनि सबै तपाईँको चाहिँ नि हाम्रो धर्ममा सनातन धर्म अपनाउने हुनुहुँदो रहेछ सबैजना गुरुजनहरू। यहाँहरूले तुरुन्त यो ईश्वरी ईश्वरी भन्ने जुन नामको हुनुहुन्छ, ईश्वरी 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 लेखेको, उहाँलाई चाहिँ तुरुन्त आफ्नो फेसबुकबाट ब्लक गरिदिनु होला। मलाई सुरुमा लागेको थियो, मैले सबै हेरिनँ प्रोफाइल, मैले यसो हेर्दाखेरि यहाँ 4968 जना फ्रेन्ड देखेँ अनि 16 जना म्युचुअल फ्रेन्ड देखेर मात्रै मैले रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। तर पछि मलाई के भयो भन्दाखेरि एक्कासी मैले चाहिँ यहाँनिर के लेखेको थिएँ भन्दाखेरि श्री राधे हरे कृष्ण लेखेको थिएँ, अनि मैले उहाँको परिचय पाउन सक्छु कि भनेको थिएँ। ला उहाँले एकैचोटि यस्तो यस्तो मात्रै पठाउनु भयो, क्रिस्चियन धर्म यस्तो यस्तो लेखेर। अनि मैले फोन गरेँ उहाँलाई, उहाँले यस्तो यस्तो कुरा मात्रै पठाउनु भयो है। अब त्यही भएर यहाँलाई चाहिँ यहाँ यस्तो धर्ममा परिवर्तन गराउनको लागि यस्तो यस्तो फेसबुकमा आउँछ, हेर्नुहोस्, के आइडी फेक आइडी हो कि रियल आइडी हो थाहा छैन। अहिले उहाँ इजरायलमा हुनुहुँदो रहेछ, जेरुसलिम भन्ने ठाउँमा, इजरायलको जेरुसलिम भन्ने ठाउँमा। यो मान्छे चाहिँ, यो फेसबुक आइडी चाहिँ जो सनातन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फ्याट्टै एकैचोटि ब्लकै गरिदिए राम्रो उत्तम होला है। यो आइडी नाम गरेको मान्छेलाई चाहिँ यी मलाई पनि अनफ्रेन्ड गरिसक्नु भएछ, हेर्नुहोस् है, अहिले भर्खर अहिलेको अहिले अनफ्रेन्ड। ल हेर्नुहोस् त, धर्मको यसरी गलत प्रचार गर्नको लागि उ गर्ने, मैले चाहिँ यसरी यहाँ ब्लक, मैले चाहिँ यसरी ब्लक गरिदिएँ, हजुरहरूले पनि ब्लक गरिदिए उचित हुन्छ। हरे कृष्ण।